बालेन शाहले सिनारियो हेर्दै गर्दा दल खोल्छन् र बालेन शाहले दल खोल्यो भने हामी हिजो पनि स्वतन्त्रको मोमेन्टमा गएका मान्छे हौँ। म दुर्गा प्रसाईको मोमेन्टमा जाने बेलामा पनि मैले के भनेको थिएँ भने दल खोल्ने हो भने म जाँदिनँ, अभियानमा मात्र हामी बस्छौँ भने म जान्छु भनेपछि साथीहरूले दल नखोल्ने, दल हेर्दा हेर्दा जनता थाकिसके, हामी अभियान चलाउने हो, नागरिक आन्दोलन चलाउने भने भएर मेरो चाहिँ एकबद्धता भएको हो, होइन? म दल खोल्ने पक्षमा छैन र दल खोल्ने पक्षमा यदि भइयो भने बालेन शाहले दल खोल्दै गर्दा बरु उनलाई नेता मानेर हिँडिन्छ, कुरा त्यति हो। बालेन शाहलाई तपाईँले सकेको तपाईँले गरिरहनु भएको छ, तपाईँकै पालिकामा बस्छु म, होइन? म वडा नम्बर 31 मा बस्छु, तपाईँकै पालिकालाई कर तिर्छु, वर्षको के न लाखौँ कर तिर्छौँ हामीले, होइन? संस्थागत हिसाबमा काठमाडौँ महानगरपालिका जे बनिरहेको छ ठिक बनिरहेको छ। हामीलाई पनि जुन कानुन तपाईँले लगाउनु भएको छ त्यो कानुन पनि हामीले मानेका छौँ र बालेन शाहलाई पूर्ण समर्थन छ।
आज
बालेन शाहले पार्टी खोल्यो भनेदेखि चाहिँ मेरो चाहिँ पूर्ण रूपमा समर्थन भएर उनको एजेन्डामा म अगाडि बढ्छु।
बालेन शाहलाई पछिल्लो समय फेरि केपी ओलीले झिँगाको संज्ञा दिए, बालेन शाह झिँगा हुन्?
अब यो अब राजनीति गरेर आएको पार्टी, देशको तपाईँको चाहिँ दोस्रो ठुलो पार्टी, समानुपातिकमा चाहिँ पहिलो ठुलो पार्टी, त्यसको अध्यक्षले यो अमर्यादित तरिकाले के बोले, कसो बोले, के बोलेको भन्ने थाहा छैन। उखान टुक्काले नै देश चल्छ भन्ने चाहिँ केपी शर्मा ओलीलाई लागिरहेको छ, तर उखान टुक्काले देश बन्दैन। देश बनाउनको लागि बालेनले गरे जत्तिकै सङ्घर्षका कामहरू गर्नुपर्छ, होइन? काठमाडौँ महानगरपालिकालाई चाहिँ जुन रङ्गमा उनले चाहिँ अहिले परिवर्तन गरिरहेका छन् बालेन शाहको नेतृत्वले भनौँ, अब यो देखिरहँदाखेरि चाहिँ त्यहाँ उनले राम्रो गर्दै गर्दा उनकै पार्टीकी चाहिँ एउटी नेत्री हुनुहुन्छ उपाध्यक्ष, होइन? तपाईँको चाहिँ सुनिता डङ्गोल, कतिवटा उनका पार्टीका अध्यक्षहरू छन्, वडा अध्यक्षहरू। अब बालेनले राम्रो गर्दै गर्दाखेरि समग्र काठमाडौँको राम्रो हो भनेर देख्नु पर्थ्यो। अब तपाईँको चाहिँ मलाई थाहा छैन, एउटा देशको गरिमामय पदमा बसेको, दुई पटक प्रधानमन्त्री भएको सम्माननीय व्यक्तित्वले झिङ्गा र भैँसीको उदाहरण जुन दिनुभयो त्यो चाहिँ अब अध्यक्षले किन यो दिनुभयो, होइन? अब तपाईँ केपी शर्मा ओलीले के ढाडसमा दिनुभयो, के उफ्रिएर दिनुभयो?
जस्तै नि अब सर, केपी ओलीले बालेन शाहलाई चलाएर खेदो खन्दै गर्दा केही असर पर्दैन? केपी ओली त दम्भका साथ भन्छन्, झिँगाले भैँसीलाई जति लात्ती हाने पनि मतलबै हुँदैन भन्छन्।
होइन, यसो त्यो चिज त हेर्नुहोस् भोलिको दिनमा बाहिर निस्केला। गिरिबन्धु टी स्ट्रिटको विषयमा बालेनले चाहिँ स्पष्ट धारणा राखिसकेका छन्, रिसर्च बेसमा तपाईँको चाहिँ कार्यपत्र जस्तै उनले प्रस्तुत गरिसकेका छन्। अब गिरिबन्धु टी स्टेटको मुद्दा भनेको तपाईँको चाहिँ यसमा ठुला ठुला मुइयो भन्ने तपाईँको चाहिँ भ्याकुत्ताहरूको चाहिँ त्यसमा रोल रहेछ भन्ने कुरो देखिसकेको छ। त्यो भएको भएर तपाईँको चाहिँ अब बालेन शाहको खोइरो खनेर नेकपा एमाले अगाडि बढ्ने होइन, होइन? बालेन शाहलाई समर्थन गरेर राष्ट्र निर्माणमा एक हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। जसरी हामीले बालेनलाई समर्थन गरिरहेका छौँ, समग्रमा सबै पालिकाका मेयरहरूलाई चाहिँ स्थानीय तहलाई प्रमोट गरेर स्थानीय तहकै भविष्य चाहिँ राम्रो बनाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो अनुरोध पनि हो। अब यो नगर्नुमा त मैले व्यक्तिगत रूपमा यस्तो खालको तल्लो लेभलको टिप्पणीमा चाहिँ म खासै तपाईँको चाहिँ यसो विश्लेषण गर्दैन।
जस्तो भैँसीमा त हल्का तलका पिटे एक दुई लात्ती हानेर बालेन शाहले नेकपा एमालेको गोठैमा भूकम्प जान्छ भन्छन् नि त जनताहरू पछिल्लो समय।
अब यही रेसियोमा गयो भनेदेखि त भोलिको दिनमा जालान्, होइन? मलाई जहाँसम्म लाग्छ बालेन शाहले पछिल्लो समयमा यी राजनीतिक दलहरूको लुछाचुँडी देखिसकेपछि हिजो पार्टीमा जाँदैनन् भन्ने उनका वरिपरिका होइन समीक्षकहरूले पनि अब बालेन 84मा चुनावमा चाहिँ पार्टी खोल्छन् र अगाडि बढ्छन् भन्ने खालको चाहिँ विश्लेषण गर्न थालिसकेका छन्। त्यस कारणले गर्दाखेरि पनि अब काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन दलहरू छन्, जुन व्यवस्था परिवर्तन र अवस्था परिवर्तनका नारा लगाएर हिँडिरहेका छन्, यिनीहरूलाई चाहिँ वास्तवमै तपाईँ भन्ने हो भने बाँसघारीको उकालो पर्ने चाहिँ मैले देखिसकेको छु।
बाँसघारीको उकालो पर्छ, तर मिसन 84मा काठमाडौँ एमालेको किल्ला हो भने ओलीले हिजो भर्खरै भन्यो, फेरि अस्ति नै पुरानो भाषण होइन, जोक्स जस्तो लाग्छ कि के हो, यो रियालिटी हो?
होइन, किल्ला हो भत्काइदिन्छन् होइन, किल्ला किल्ला हो भत्काइदिन्छन् कि, त्यति कुरा बुझ्नुहोस् तपाईँले, केही ठुलो कुरो छैन।
84मा चाहिँ मै ल्याउँछु, मेरै किल्ला हो भन्छन्।
अनि ल्याएर के गर्ने त? अनि त्यसै चुट्किला हान्न देश बन्छ त? अनि मैले पूर्व प्रधानमन्त्रीलाई चाहिँ अनुरोध गरेँ, यसै गरी तपाईँको चाहिँ एकले अर्कालाई आरोप र प्रत्यारोप दोषारोपण गरेर देश बन्छ कि त्यसको लागि तपाईँको चाहिँ हामीले खटेर राष्ट्र निर्माणमा लाग्नुपर्छ, त्यो त तपाईँको भनिदिनु पऱ्यो नि त। भोलि नीति निर्माण बनाउने, अन्तर्राष्ट्रिय डिप्लोमेसीका कुराहरू गर्ने, लेगेसीका कुरा गर्ने, अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्ने, होइन? तपाईँको चाहिँ हामीले नयाँ नक्सा, चुच्चो सहितको नयाँ नक्सा, लिपुलेक लिम्पियाधुरा सहितको चाहिँ नक्सा बनाएका छौँ, त्यसको तपाईँ चाहिँ नोटहरूमा राखेका छौँ हामीले, ढ्याकहरूमा राखेका छौँ हामीले, होइन? अब यसमा त तपाईँको सबै नेपालीहरू सार्वभौम सत्ताका लागि लड्ने होला नि त एकजुट भएर, होइन? विदेशी शक्तिसँग लड्ने बेलामा दाजुभाइ लडेर तपाईँको चाहिँ राष्ट्र निर्माण हुन्छ, उही तपाईँको चाहिँ भाइ फुटे गवार लुटे भने जस्तो हो। भोलि बिहान तपाईँको चाहिँ लड्ने भनेको त कौरव र चाहिँ पाण्डु लडेर महाभारत भए जस्तो हो, मर्ने लड्ने त हामी नै हो नि त। अन्तर्राष्ट्रिय शक्तिहरूसँग चाहिँ लड्नुपर्ने बेलामा हामी आफै आफै लडेर कसरी हुन्छ भन्छु कि म।
त्यही पनि भर्खर उम्रेको बिरुवा फक्रिँदैछ, बाख्ना छर्न खोज्दैछ बालेन शाह, त्यही कोपिला निमट्दैछन्, त्यसो भन्न खोज्नु भयो?
त्यही नै हो। तर जुन तरिकाले महानगरको रूप फेरिएको छ, जुन नगरले काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा रोल मोडल तयार गरेको छ, काठमाडौँ महानगर मात्र होइन, कङ्ग्रेसकै नेता भनौँ न तपाईँ चिरीबाबु होइन महर्जन ललितपुरमा हुनुहुन्छ
उनीमाथि त भ्रष्टाचारको मुद्दा दायर भयो नि त।
होइन, भ्रष्टाचारको मुद्दा दायर हुँदो रहेछ। किन भन्नुहुन्छ भनेदेखि काम गर्दै जाने बेलामा सबैतिर बिल बनाउन सक्दैन, सबैतिर तपाईँ निर्णय कार्यान्वयन भएको अवस्था हुँदैन। त्यो भइसकेपछि तपाईँ चाहिँ त्यो सबै चिजलाई टेकेर तपाईँको भ्रष्टाचारको मुद्दाहरू हुन्छ। जस्तो तपाईँ चाहिँ कुन चाहिँ भन्नुभयो तपाईँले ललितपुरको चिरीबाबु,
चिनी बाबु महर्जन महानगरको।
चिरीबाबुलाई होइन, त्यो त तपाईँको चाहिँ उसको भएको हो नि, गजेन्द्र महर्जनको।
होइन, हिजो भइसक्यो।
भने पछाडि गजेन्द्र महर्जनलाई पनि तपाईँको चाहिँ गोदावरीको मेयरलाई पनि भयो, चारवटा प्रमुख प्रशासक सहितको आएको छ।
गोदावरीको मेयरलाई अस्ति नै हो। हिजो तपाईँको चिनी बाबु महर्जनलाई पनि हिजो पर्यो कि मुद्दा।
एकजना तपाईँहरूलाई मैले जानकारी गराएँ, मैले बारम्बार भन्ने कुरा गरेको के हो भन्नुहुन्छ भने भ्रष्टाचार कहिले पनि शून्यकरण हुँदैन। भ्रष्टाचार हुने भनेको न्यूनीकरण हो। संसारका ठुला ठुला शक्ति राष्ट्र र विकसित देशहरूमा पनि भ्रष्टाचार हुन्छ। करप्सन सबभन्दा ठुलो मुद्दा हो। पैसालाई प्रमुख तपाईँको चाहिँ रूपमा राखिसकेपछि र पैसा नै सर्वेसर्वा हो भन्ने तपाईँको चाहिँ यो संसारकै होइन, मनी is power भनिसकेपछि मनी is God भनिसकेका छन् अहिले। भनेपछि भ्रष्टाचार हुन्छ, पैसामा लालच मान्छेसँग हुन्छ होइन, किनकि पैसालाई सर्वोपरिमा राखिसकेपछि त त्यो नभइकन संसार नचल्ने भइसकेपछि त हुन्छ। एकजना तपाईँको चाहिँ मालपोतका हाकिमले मलाई एक दिन के भन्नुभयो भनेदेखि यो सरकारी कार्यालय भनेको भ्रष्टाचारको अखडा हो भने मैले, कसले गर्दैन भ्रष्टाचार, यहाँ जसले पनि गर्छ, जसरी पनि गर्छ, हेर्नु सर भनेर 8-10 जना सेवाग्राहीको बिचमा उहाँले के भन्नुभयो भने कदेखि जसम्मको चाहिँ महात्म्य चल्छ भन्नुभयो कि उहाँले, कुनै एउटा हाकिमले। अनि के हो सर कज भनेको? कज भन्ने उहाँहरूको रहेछ। कज भनेको चाहिँ भ्रष्टाचार कसले गर्ने भनेपछि जसले पनि गर्ने, कसरी गर्ने जसरी पनि गर्ने, कहाँ गर्ने जहाँ पनि गर्ने, कस्तो गर्ने जस्तो पनि गर्ने, कसरी गर्ने जसरी पनि गर्ने,
अझ थप्दियो, कर्मचारीले पनि गर्ने, जनताले पनि गर्ने।
होइन? त्यही कज, कदेखि जसम्मको चाहिँ महात्म्य आउँछ भनेर उहाँले भन्नुभएको थियो कि होइन। भने पछाडि भ्रष्टाचार न्यूनीकरण हुने हो होइन, भ्रष्टाचार तपाईँको चाहिँ पुरै सकिने भन्ने हुँदैन। अब अर्को जुन कुरा छ तपाईँलाई मैले भनेको, अब भ्रष्टाचारको पाटोमा सबैजना तपाईँको चाहिँ पर्नेवालामा छन्। अब काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि भोलि बिहान तपाईँको चाहिँ काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट भ्रष्टाचारको मुद्दामा यिनीहरूले नहाल्लान् भन्न सकिँदैन होइन।
हजुर।
तर महानगर यो कुरामा के क्लियर छ त भन्दाखेरि चाहिँ जसले कालो खान्छ उसले तपाईँको चाहिँ कालो बिस्टाउँछ भन्ने डर हो होइन। भ्रष्टाचारको मुद्दा भनेको सकेसम्म भ्रष्टाचारको मुद्दामा सबैजना परिव्यवस्था हुन्छ जस्तो लाग्छ। त्यसको लागि सबैले बुझ्नुपर्छ, सोच्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरेका कामहरू नितान्त जनताका लागि र नितान्त तपाईँको चाहिँ भोलिको भविष्यमा चाहिँ काठमाडौँ भन्ने चाहिँ नेपालको यस्तो सिटी हो भनेर देखाउनको लागि चाहिँ महानगरले भरपुर मरेर काम गरेको छ।
महानगरले राम्रो काम गर्यो भन्दै गर्दा त्यो आभास हुन्छ पक्कै पनि, पहिलाको महानगर र अहिलेको महानगर जसले पनि महसुस गर्ने कुरा हो। तर बालेन शाहले महानगरमा जसरी जितेर आइसकेपछि सिनको पनि भाँचेका छैनन्, मिडिया स्टन्ट मात्रै गरेका हुन्, सबै एमाले गरेको, पहिलाका मेयर विद्यासुन्दरदेखि केशव स्थापितले गरेको भन्ने आरोप छ नि त केपी ओलीको।
अब त्यो सुन्नुहोस् न, केपी ओलीले भने भनेर तपाईँको चाहिँ उनले डङ्का पिट्दैमा केही पनि हुँदैन होइन, मैले स्पष्ट भन्छु।
कति तार्किक छ उनको यो भनाइ?
तर महानगरलाई नजिकबाट निहाल्ने आम जनताले चाहिँ रिलिफ गरेको कुरा हो होइन। महानगरले लगभग लगभग 200 रोपनीभन्दा मासतिर सरकारी जग्गा जुन अतिक्रमण भएको थियो त्यो चाहिँ यो 2 वर्षको पिरियडमा रिटर्न ल्याइसक्यो, राज्यको नाममा महानगरको नाममा फिर्ता ल्याइसक्यो। आज 200 रोपनी जग्गा भनेको त्यो खर्बौँको सम्पत्ति हो, खर्बौँ कि आजको डेटमा बेच्ने हो भने खर्बौँको सम्पत्ति हो त्यो। जस्तो एक आनाको 1-1.5 करोड पर्छ भन्ने बित्तिकै अब त खर्बौँमा गइहाल्छ। भनेपछि अब खर्बौँ रुपियाँको सम्पत्ति यहाँका चाहिँ जनता र नेता अथवा भनौँ तपाईँको जनता भने पनि तपाईँको नेताको हो, चाकरी गरेर बसेकाहरूले तपाईँको चाहिँ कब्जा गरेको हो नि त। त्यो चिज महानगरले फिर्ता लिएर आयो, त्यो देशका कुनै पनि पालिकाले फिर्ता ल्याउन सकेको छैन होइन। त्यो भइसकेपछि तपाईँ त्यसमा शत्रु बढी आएका हुन् होइन। अब जस्तो तपाईँको चाहिँ यहाँ फल्चा बनाउने कुराहरू तपाईँले बाटोमा यहीँ बाहिर देख्नुहुन्छ, फल्चा बनाउने कुराहरू, खोला नालाको दायाँ दायाँ बायाँका वृक्षारोपणका कुराहरू, फुटफाटका कुराहरू, यी सबै चिजहरूमा चाहिँ महानगरले महानगरको स्वामित्वमा भएको र महानगरले गर्न मिल्नेसम्मका ठाउँमा चाहिँ 100% रिजल्ट दिने तरिकाले काम गरेको छन्। आजको डेटमा नदेखे पनि अबको 2 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडि चाहिँ होइन, हिजो गुलमोहर रोपियो नि त कसैका पालामा होइन, भन्न सकिन्छ। त्यो तपाईँको चाहिँ विद्यासुन्दरका पालामा, तपाईँको चाहिँ केआई सिंहका पालामा भन्न सकिन्छ, बुझ्नु कि भएन? जस्तो तपाईँको चाहिँ जापानिज तपाईँको चाहिँ वृक्ष जुन छ त्यसको नाम तपाईँको अलिक गाह्रै छ, ज्याकारान्डा होइन, यो त हिजो रोपेको भएर आज फुलेको हो नि त, त्यसमा बालेनले गरेको होइन। तर बालेनले पनि धेरैवटा वृक्षहरू रोपेको छन् जुन कालान्तरमा देखिनेवाला छ। त्यो भएपछि राम्रो काम गरेको चिजलाई चाहिँ जुनसुकै पार्टीको स्वतन्त्र होस् जेसुकै होस् हृदय खुला गरेर यो गरेको ठिक छ चाहिँ भनिदिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अब तपाईँ आफैमा एउटा धार्मिक अभियन्ता हो, यहाँको नेपाली पोसाकदेखि झन्डाहरू संरक्षण गर्ने हरेक अभियानमा पनि लाग्नु भएको छ, यो धर्मसँग रिलेटेड कुरा पनि हो। जसरी बालेन शाह आइसकेपछि यहाँको ऐतिहासिक धरोहर धर्म संस्कृति मास्ने काम गरे भन्ने नि आरोप खेप्नु पर्यो, त्यो हो सत्यता छ?
यो भ्रम हो, भ्रम हो। भन्नु भने किन भ्रम हो भने बालेन शाहले गएको एक वर्षमा उनको कार्यक्षेत्रभित्र रहेका, जस्तो तपाईँलाई एउटा उदाहरण दिएँ मैले, काठमाडौँ महानगरपालिकाको 1 नम्बर वडामा रहेको नेपाल ट्रस्ट जहाँ राजदरबार थियो, राजदरबारमा राजाले पूजा गर्ने ठाउँ छ जसलाई हामी तपाईँ नारायण हिटी मन्दिर भन्छौँ। त्यो मन्दिरको नामबाट नारायण हिटी दरबार बनेको हो। बुझ्नुभयो नि? दरबारको मन्दिर होइन कि मन्दिरको नाम नारायण र हिटी, बाटो मुनिको हिटी र माथिको नारायण भगवानको चतुर्भुज नारायणको बाट नारायण हिटी दरबार बन्यो। त्यहाँ कुनै पनि सरकारको आँखा गएको थिएन यो 15 वर्षमा, खण्डहर जस्तो थियो त्यो क्षेत्र, खण्डहर जस्तो। अहिले तपाईँको त्यो महानगरमा महानगरले 10 लाख रुपियाँ बजेट अस्ति मैले आँखा अगाडि हेरेको ओडालाई 1 नम्बर ओडालाई दिएर 1 नम्बर ओडामा तपाईँले त्यहाँ ढुङ्गा छाप्ने काम, कलर गर्ने काम, त्यहाँ इभन तपाईँले 20 जना जति चाहिँ महानगरका चाहिँ स्वयंसेवक गएर एक दिन सरसफाइ गर्दै थिए कि, त्यो मेरो आँखाले देखेको हेर्नुहोस् होइन। अनि तपाईँको चाहिँ जस्तो चाहिँ रात्रि नन्दी, नन्देश्वर महादेव ती नक्सालमा, मैले भन्न खोजेको काठमाडौँमा जति पनि धार्मिक सम्पदाहरू छन् ती हरेक सम्पदामा पैसा खर्च भएको छ।
जस्तो त्यो मन्दिर सफा गर्ने कुरा जोड्नु भयो नि, जसरी बालेन शाहले फोहोर व्यवस्थापन गर्न खोज्दै गर्दा जुन बञ्चरे डाँडामा लाँदै गर्दा अवरोध भयो नि, त्यो विवाद मिलाएर त्यहाँकै स्थानीयलाई ल्याएर त्यो सफा गर्ने काम दिइरहेको रहेछन्। हामीले इन्टरभ्यू पनि ल्याएका थियौँ।
होइन, यस्तो हो, तपाईँको कसैलाई काम दिनु भनेको बालेन शाहले तपाईँको देशैभरिका 753 स्थानीय तहका अति विपन्नहरूले चाहिँ ओडाको सिफारिस लिएर आउनुहोस्, मैले उपचार गरिदिन्छु भने होइन। अहिले सरकारले ब्रेन ट्युमरको 22 दिने तपाईँको चाहिँ ऊ चलाइराखेको छ, शिविर चलाइराखेको छ कि नेपाल सरकारले भनौँ न वीर हस्पिटलमा, त्यो 365 दिन चलाउनु पर्ने होइन।
वीर हस्पिटलमा।
क्यान्सरको क्याम्प होइन, तपाईँ ट्युमरको क्याम्प, यी भनेको क्याम्प त राज्यले शिक्षा स्वास्थ्य रोजगारीमा 100% सुविधा दिएको दिनमा त भ्रष्टाचार आधा न्यूनीकरण त्यही दिन हुन्छ नि त। यहाँ त सबभन्दा महँगो भनेको स्वास्थ्य हो नि त, मान्छे बाँच्नको लागि त जे पनि गर्नु पऱ्यो नि त। आज तपाईँको चाहिँ तपाईँहरूकै मिडियामा आएर मान्छेहरूले मलाई बचाउनुहोस् भनेर चाहिँ 20, 50, 100 रुपियाँ पैसा मागेर तपाईँको चाहिँ च्यारिटी गरेर चाहिँ उपचार गरिरहेका छन्, तपाईँहरूले देख्नु भएको छ त। भनेपछि त्यो राज्यको दायित्व राज्यले नगर्ने अनि एउटा कुनै व्यक्तिले नेतृत्वमा आएर गर्छ, त्यो त बालेन शाहसँग 84मा यसले बहुमत लिएर आउँछ, बालेन शाह भोलि यो देशको प्रधानमन्त्री हुनसक्छ, यसलाई बेलैमा तपाईँको चाहिँ थान्का लाउनुपर्छ भनेर चाहिँ यी राजनीतिक दलहरूले तपाईँको चाहिँ खेलेको खेल हो नि त। यो त सबै जनतालाई थाहा छ। जनताले पार्टीको झोला बिसाउनु पर्यो केही बेला र बालेन शाहले गरेको काममा चाहिँ समर्थन गर्नु पर्यो। यो 2007 सालदेखिका पार्टी, 46 सालदेखिका पार्टी, 62 63को आन्दोलन गरेर लिएर आएका पार्टीहरूले माखा मार्न नसकेको, एउटा विकास देखाउन नसकेको चिज त एउटा महानगर कत्रो हुन्छ र महानगरको टेरोटेरी भनेको भन्नुहोस् त। त्यो तपाईँको चाहिँ त्यो टेरोटेरीमा चाहिँ बालेन शाहले त्यो लेभलको काम गर्दै भन्ने बित्तिकै त्यसमा समर्थन नगरे केमा समर्थन गर्ने?
त्यो चुनाव हार्ने जित्ने त आफ्नै ठाउँमा होला, एउटा स्ट्याटसले त यत्रो थर्कमान हुन्छन् भने बालेन शाह, यहाँ सुन्नुहोस् न, बालेन शाह कुर्सीमा पुगे भन्दा भ्रष्टाचारीहरूलाई त कराप झ्यापै पारिहाल्छन्, त्यो पो डर भयो हो कि धेरै नेताहरूलाई?
भ्रष्टाचारमा? तपाईँलाई म अर्को कुरा भने जस्तो भएकै त्यही हो। अर्को कुरा तपाईँलाई मैले भन्ने, काठमाडौँमा कमलादीमा एउटा स्काई वाक भन्ने तपाईँको चाहिँ टावर आएको छ, त्यो टावर चाहिँ व्यक्तिगत लगानीमा हो, बुझ्नुभयो नि। तर यहाँ तपाईँको चाहिँ 1500, 1800, 2000 मिटरको चाहिँ उचाइमा रहेका चाहिँ डाँडाहरूमा लिएर गएर भ्यू टावर बनायो नि यिनीहरूले, जबकि आफैमा ती टावर त्यति ठुला छन्। त्यो टावरमा लिएर गएर 4 करोड, 5 करोड, 3 करोड पैसा खर्च गर्दै गर्दा त्यसमा तपाईँको चाहिँ त्यो भ्रष्टाचार हो किन, त्यो दुरुपयोग हो किन, जनताको रसिनाको के पसिनाको चाहिँ रगत र पसिनाको दुरुपयोग हो किन? त्यसमा राजनीतिक दल नबोल्ने, आफ्ना आसेपासे कार्यकर्ताहरूलाई तपाईँको चाहिँ ठेका दिने होइन। एउटा पुल बनाउनु पऱ्यो भने कार्यकर्तालाई ठेका दिने होइन। तपाईँको पप्पुले पुल बनायो, नरिवल बेच्नेले नरिवल बेच्यो, त्यो नरिवल लिएर गएर प्रधानमन्त्रीले चाहिँ फुटाउँदाखेरि चाहिँ पुल लडो, अनि तपाईँ चाहिँ नरिवलको गल्ती भनेर चाहिँ नरिवलवालालाई जेल हालियो भन्ने एउटा तपाईँको चाहिँ त्यो चुट्किला आउँथ्यो कि। यहाँ त भएको त्यो हो नि त होइन। पुल बलियो नबनाउने, होइन? हिजो तपाईँको खच्चडका कुरा पनि देखिहाल्यो, होइन? खच्चडका कुरा पनि तपाईँको चाहिँ खच्चड बिचरा कर्णालीमा त झारेर दुईवटा खच्चडै बिते त्यहाँनिर। भनेपछि यी सबै चिजहरू
त्यही त एउटा ट्रोल पनि भइरहेको थियो, गधाले चलाएको देशमा खच्चरले पीडा भोग्नुपर्ने भनेर, होइन?
होइन, यो चिजलाई चाहिँ तपाईँको न्यूनीकरण गरेर एकले अर्कालाई तपाईँको चाहिँ आक्षेप लगाउने भन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ गलतलाई गलत भनेर हामी अगाडि बढ्यौँ भने यो देश बन्छ, होइन? होइन भने तपाईँको चाहिँ हाम्रो विदेशीमा चाहिँ जुन हाम्रो लिगेसी मेन्टेन भएको छ त्योभन्दा बत्थर हुँदै जाने हो, त्योभन्दा मास्तिर केही पनि छैन।
जस्तो बालेन शाहले स्वार्थको निम्ति कसैसँग सम्झौता गरेनन्, त्यही भएर अहिले पेलामपेल ठेलामठेलमा पनि छन्। उनको त्यो एउटा बहादुरी हेर्दा, उनको त्यो एउटा शालीनता, एउटा हुटहुटीपन हेर्दा अब दिनमा पनि गर्दैनन्। देशको हितका निम्ति बरु जानिए बन्न सक्छन् बालेन शाह। यस्तो हुँदै गर्दाखेरि उनको सुरक्षाको थ्रेट छ भनिएको छ, के छ यो?
यसो हो, काम गर्ने मान्छेलाई सुरक्षाको थ्रेट छ। हिजो राजा वीरेन्द्रलाई पनि सुरक्षाको थ्रेट नै भएर त्यो भएको हत्याकाण्ड भएको हो। तपाईँको राम्रो काम गर्छु राजा भएर फरक पर्दैन, तर तपाईँको चाहिँ राजाले चाहिँ शिरपेच फुकालेर आउनु पर्यो, राजा पनि जनताको लागि आइपुग्नु पर्यो भनेर मदन आश्रित त्यत्रो घटनै घट्यो, आजसम्म पनि त्यो फाइनल भएको छैन। मैले भन्न खोजेको के हो भने केपी शर्मा ओलीले चाहिँ बालेन शाहलाई एउटा झुङ्गाको दिँदै गर्दा सरकारमा तपाईँहरूको पार्टी कतिचोटि आयो, तपाईँहरूको पार्टीकै मान्छे तपाईँको चाहिँ सम्माननीय राष्ट्रपति दुईचोटि हुनुभयो, होइन? तपाईँहरूले समेत तपाईँको चाहिँ आफ्नो नेता मारिएको चाहिँ के हो, मारिएको हो कि हत्या हो कि दुर्घटना हो भनेर तपाईँले चाहिँ एउटा चाहिँ सार्वजनिक गर्न सक्नु भएन प्रतिवेदन, होइन? अनि प्रतिवेदन एउटा आफ्नो नेताको प्रतिवेदन सार्वजनिक गर्न सक्नुहुन्न भने तपाईँहरू अरूको तपाईँको खोइरो खान तपाईँलाई फाइदा के, यसबाट फाइदा के, होइन? फलानले कारवाही, फलानले तपाईँको चाहिँ भ्रष्टाचार गरो, तिलानले गरो भन्ने मान्छेले त आफ्नो पार्टीभित्रको तपाईँको चाहिँ भ्रष्टाचारलाई पनि त हेर्नु पर्ला नि त, होइन? तपाईँको चाहिँ बोलेकै भरमा जेल जाने, अब मैले बोलेँ, मैले यति बोलेँ भनेर तपाईँको चाहिँ मलाई तपाईँको खोइरो खन्नुपर्ने के छ? जनताले बोल्नैकै लागि लिएर आएको यो व्यवस्था भनेर तपाईँहरूले बोल्दै हिँडेको होइन। जनताले बोल्न पाउनुपर्छ, जनताको बोल्न पाउने अधिकार भनेको पहिलो अधिकार हो, मानव अधिकार भनेको चाहिँ पहिलो अधिकार हो, यसलाई तपाईँको चाहिँ सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ आफै संविधानमा प्रदत्त अधिकार गर्ने र तपाईँको चाहिँ बोलेकै भरमा लिएर गएर चाहिँ दुनियाँ तपाईँले झुटा आरोप लिएर गएर तपाईँले भोलि बिहान मलाई हालिदिन सक्छन्, भोलि तपाईँलाई हालिदिन सक्छन् भनेपछि यो हामीले ल्याएको गणतन्त्र कहाँ काम लाग्यो त? त्यो तपाईँहरूले भनेको यो गणतन्त्रलाई तपाईँको चाहिँ स्थापित गर्नु पर्यो भनेर जेठ 15 गते दिउँसभरि तपाईँहरूले जुन ट्युनिङ मोबाइलमा बजाउनु भयो नेपाल टेलिकमसँग मिलेर, त्यसको फाइदा चाहिँ कहाँ हो त? होइन? बोल्न पनि नपाउने, गर्न पनि नपाउने, हेर्न पनि नपाउने, हिँड्न पनि नपाउने, डुल्न पनि नपाउने हो भने तपाईँहरूले भनेको राणा शासन, तपाईँहरूले भनेको पञ्चायत, यो त त्योभन्दा पनि तपाईँको चाहिँ निरङ्कुश शासन भयो नि त।
बालेन शाहलाई सुरक्षाको थ्रेट देख्नुहुन्छ त्यसो भए तपाईँ?
अनि बालेन शाहलाई सुरक्षाको थ्रेट किन देखिन्छ भन्नुहुन्छ भने जो मान्छेले तपाईँको चाहिँ यो देश बनाउँछ भने यो यहाँको मात्र कुरा होइन, महात्मा गान्धी पनि गोली नै लाएर मरे हो नि, होइन? हिटलरले सारा राज्य मेरो भनेर तपाईँको चाहिँ स्वस्तिक चिन्ह बोकेर हिँडेका हिटलर अन्तिममा लगेर बङ्करभित्र गएर चाहिँ आफैले आफैलाई सुसाइड गरेर मर्नु पऱ्यो नि। देख्नु भएको छ नाजीको कथा त तपाईँहरूले सुन्नु नै भएको छ। भनेपछि संसारमै तपाईँको काम गरेर आउँछु भन्ने मान्छेलाई देश छोडेर हिँड्नु परेको छ, मर्नु परेको छ, मर्न बाध्य बनाइएको छ। भनेपछि यो कहिलेसम्म चल्छ त भन्दाखेरि मलाई एकजना साथीले भन्नुभयो, राजानन्दजी यो संसारमा त तपाईँको चाहिँ कोही सत्यमा हिँड्ने नै रहेन रहेछन्, न्यायको बाटोमा कोही हिँड्दैनन्, सत्यको बाटोमा कोही हिँड्दैनन्, के भएको भन्नुभयो। उहाँलाई मैले के भनेको थिएँ भने सत्यको बाटोमा नहिँडेर, सत्य नबोलेर, सत्यको चाहिँ इथिक्समा नहिँड्या भएर त यो कली भएको, नभए त यो सत्ययुग भइहाल्थ्यो नि। सत्यमा कोही हिँड्छ त? कोही पनि हिँड्दैन, बिरलै मान्छे हिँड्छन्, कली हो नि त। त्यही भएर कलीमा तपाईँले कहाँ सत्यको कुरा गरेर हुन्छ भनेर मैले भनेको थिएँ कि कुरा त्यही नै हो नि त। अहिले यो देश बनाउँछु भनेर आउने सबै खालका मानिसहरू, इभन मलाई पनि तपाईँको जो सिद्ध्यायो नि त पर्साईले, क्लियर कुरा हो होइन? म त निस्वार्थ भावले पर्साईको मोमेन्टमा गएको मान्छे हो नि त, मैले कुनै पद पनि मागेको होइन, सहप्रवक्ता उनीहरूले दिएको, सचिवालय सदस्य उनीहरूले दिएको, अन्तिममा तपाईँको चाहिँ मलाई दुनियाँ तपाईँको चाहिँ बहानाबाजी गरेर तपाईँको चाहिँ मलाई कारवाही गर्नुपर्ने कारण थिएन नि त, होइन? म उनीहरूको टिममा बस्दै गर्दा उनीहरूलाई घाटै थिएन, होइन? म नेतृत्वमा जान्छु मैले भनेकै थिएन। अब तपाईँले दुर्गा प्रसाई बन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ दुर्गा प्रसाई आफैले भनेको, हर हर दुर्गा घर घर दुर्गा भनेर नारा हामीले लगाएको हो, भनेपछि सबैजना दुर्गा बन्ने हो, सबैजना अन्याय र चाहिँ व्यथितिका विरुद्ध लड्ने हो भनेर भनेको हो। तर यसको मतलब तपाईँको चाहिँ आफै तपाईँको चाहिँ म दुर्गा बन्छु भोलि दुर्गा प्रसाई कोही होइन त कसैले भनेको छैनन् भनेपछि यो के हुन्छ भन्दाखेरि जो मान्छे म गर्छु भनेर चाहिँ सो भावले सो इच्छाले होइन भित्र मनदेखि नै आउँछ नि, ती मानिसलाई संसारमै गर्न दिँदैनन्, होइन? त्यो बालेन शाहलाई पनि दिँदैनन्, त्यो मलाई पनि दिँदैनन्, त्यो भोलि बिहान तपाईँलाई पनि दिँदैनन्। यसमा तपाईँको चाहिँ यो कली हो, यहाँ तपाईँको चाहिँ सत्यको लागि लड्ने मान्छे हुँदैन।
जस्तो स्थानीय स्तरमा बालेन शाह समग्र नेपालीको एउटा ढुकढुकीको पात्र बनेका छन्, धेरै जनताहरूले त उनलाई जिउँदा भगवानको रूपमा पनि हेरिरहेछन् भने यता केन्द्रीय राजनीतिमा पछिल्लो समय उदाएको रासोपा रवि लामिछानेलाई पनि त्यही रूपमा लिइरहेका थिए। के के काण्ड आएर केही मास खच्किए पनि अझै विश्वास गरिरहेछन् रवि लामिछानेलाई। तर रवि लामिछाने गृहमन्त्री भइसकेपछि बालेन शाहका काममा चाहिँ किन सपोर्ट गरिरहेका छैनन् क्या पछिल्लो समय?
यस्तो होला, किनभनेदेखि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नाम स्वतन्त्र लिएर गयो, त्यो स्वतन्त्र भन्ने चिजलाई चाहिँ यो देशमा एउटा स्थापित गराएको नेतामा चाहिँ बालेन शाह आफूले आफूलाई चाहिँ त्यो लिन्छन् पनि होइन। र हामीले पनि स्वतन्त्रको मुभमेन्टमा हामी लडेकै हौँ, मेयरमा भलै हारियो होला अलग्गै कुरा हो, तर बालेन हामी सँगै लडेको हो नि त चुनावमा त, स्वतन्त्र त उठेकै हो। भनेपछि भोलि बिहान बालेन शाहलाई समर्थन गर्दै गयो भनेदेखि चाहिँ होइन, बालेन शाहको एउटा पोस्ट नेपालमा कुनै नेता छैन जसको लाख गर्छ, उनको एउटा पोस्टले 1.5 लाख 2 लाख तपाईँको चाहिँ त्यसमा लाइक आउँछ, 20,000 25,000 त्यसमा कमेन्ट हुन्छ, 8,000 10,000 भन्दा माथि त सेयर हुन्छ। उनले एउटा भिडियो हाल्यो भने मिलियन अफ भ्युज हुन्छ।
त्यो त एकैछिनमा पुग्छ नि। जस्तो यहाँ सुन्नु न, केपी ओलीको फोटोमै गएर कमेन्ट गर्दै गर्दा लाइक भन्दा कमेन्टमा धेरै लाइक आएको थियो नि, त्यहाँ टोलै बनिरहेको थियो।
त्यो के हो, उहाँको 1,04,000 1,04,000 समथिङ उहाँको लाइकमा कमेन्ट थियो
केपी ओलीको कोर एरिया कतिखेर आउने हो भन्दै थिए पब्लिकहरूले, कि टोल बनाइरहेको थियो।
हो। त्यो भएको कारणले गर्दाखेरि राम्रो काम गर्ने मान्छेलाई जुनसुकै पार्टीको होस् होइन, हिजो पनि त तपाईँको चाहिँ सुनिता डङ्गोल स्वतन्त्र उठ्याउनु नि मेयरमा, पहिले उनको घोषणा त स्वतन्त्र मेयरको हो। आज पनि तपाईँ सामाजिक सञ्जाल कान्तिपुरले तपाईँको चाहिँ एउटा स्टोरी गर्दै गर्दा स्वतन्त्र चाहिँ मेयरको चाहिँ क्यान्डिडेटमा चाहिँ बेस्ट क्यान्डिडेट भनेर चाहिँ सुनितालाई चाहिँ देखाएको छ। पछि तपाईँको चाहिँ पार्टीले टिकट दियो, उनले पनि भोलिको भविष्य हेरिन् आइन्, ठिक छ, राजनीतिमा लाग्नु हुँदैन, दलै खराब हो भन्न खोजेको होइन, दल सही नै भएर बहुदलीय व्यवस्था आएको हो, तर स्वतन्त्र पनि त गर्न सक्दो रहेछ नि त स्थानीय तहमा। स्थानीय तह चाहिँ दलरहित हुन्छ भन्ने खालको प्रमाण त तपाईँको बालेनले पनि देखाइदिए, विशेष त गोपी दाई भनौँ होइन, गोपी हमालले गरेको काम हेर्नुहोस् न होइन, हर्कले पनि तपाईँको चाहिँ उसको मुख छुच्चो होला भलै, तर 40 किलोमिटर तपाईँको चाहिँ यात्रा गराएर पानी त खुवाएको हो नि त, कोका खोलादेखिको पानी त खुवाएको हो नि त होइन,
गोपी हमाल, हर्क साम्पाङले पनि गरेकै छन् काम त। एउटा श्रमदानको अभियानै देशैभरि फैलायो नि, त्यो संसारमै फैलायो।
संसारमै फैलाए। एउटा मेयर पनि तपाईँ चाहिँ ढुङ्गा बोकेर हिँड्छ, गिट्टी कुटेर बस्छ भनेर त भनेको हो नि त। भनेपछि स्वतन्त्र भन्नेलाई पनि काम गर्न दिनुपर्छ, दलकै मात्र तपाईँ चाहिँ वादी बनाएर हुँदैन, दलकै मात्र तपाईँको चाहिँ झुन्ड बनाएर हुँदैन भन्ने कुरामा त दलहरूले पनि सोच्नु पऱ्यो नि त।
तर रविले चाहिँ किन साथ दिइरहेको छैन? नयाँ नयाँ त मिल्नु पर्यो नि युवा युवा पुस्ताहरू।
यस्तो हो, रविजीलाई के छ भन्दा रविजीलाई अहिले गाह्रो छ, किनभने उहाँको विभिन्न घटनाक्रमले उहाँको सहकारीका मुद्दा, नागरिकताका मुद्दा, यावत मुद्दाहरूमा तपाईँको चाहिँ उहाँलाई जोडिया कारणले गर्दै गर्दा उहाँलाई बच्नको लागि अहिले बालेन शाहको समर्थन गर्नुभन्दा मौन बस्नु उहाँलाई फाइदा छ। हेर्नुहोस्, आफ्नो पनि हेर्नु पऱ्यो नि त, आफ्नो शरीरमा आगो परेको छ भने अरू कहाँ मान्छेले चाहिँ निमाएर बस्दैन, पहिले आफ्नो निकाल्छ क्या होइन। अब तपाईँको अहिले बालेन शाहको पक्षमा बोलिरहँदाखेरि त प्रचण्ड, केपी ओली, शेरबहादुर सबै चिडिन्छन्, किनकि उनी
काङ्ग्रेसले त सपोर्ट गरिरहेछ एक थरी देखिन्छ, संसदमै विश्वप्रकाशहरूले बालेन शाहको खुलेरै सपोर्ट गरे।
यसो हो। त्यो त सुन्नुहोस्, हिजोको दिनमा विरोध पनि गरे हो नि त, बुझ्नुभयो भने हिजोको दिनमा विरोध पनि गरे हो नि त। भोलि बिहान तपाईँको चाहिँ गगन थापाको चाहिँ एरियामा बालेन उठ्यो भने गगन थापाले हार्छन्, प्रदीप पौडेलले आएर चुनाव जिते 5 नम्बरबाट, बुझ्नु कि भएन होइन। 1 नम्बरबाट तपाईँको चाहिँ गणेशमान सिंहका छोराले जिते होइनन् प्रकाशमानले। भनेपछि यो के हो त कुरा भन्नुहुन्छ भने काम गर्ने मान्छेले चुनाव जित्छ, काम गर्ने मान्छेलाई जनताले पत्याउँछन्।
प्रकाश मानसिंह,
यदि तिमी झुटको खेती गर्दैछौ भने लामो समय टिक्दैन, यदि तिमी सत्यको खेती गर्दैछौ भने चाहिँ तिम्रो सत्यको खेती भनेको चाहिँ चन्दनको जस्तो हो, पारिजातको जस्तो हो भन्यो भने काटे नै पनि तपाईँको चाहिँ बासना आउँछ कि। त्यही भएर बालेन शाहले गरेको मुभमेन्टमा हामी सबैले सहयोग गर्नुपर्छ र बालेन शाहको जस्तो मेरो बनेपाको मेयरले म हारेँ भने मेरो बनेपाको मेयरले सिकुन् होइन, धुलीखेलका मेयरले सिकुन् होइन, देशैभरिका मेयरले सिकुन् होइन भन्ने चाहिँ मेरो चाहना।
कतिपय जनतालाई त आफ्नो क्षेत्रको जुन स्थानीय सरकारमा को मेयर हो, को उपमेयर हो, को पालिका अध्यक्ष उपाध्यक्ष थाहै छैन, बालेन शाह मात्रै चिन्छन्।
त्यो त कामले प्रत्यारोपित गर्नु पर्यो नि त। म स्थानीय तहमा चुनावमा भोट माग्न गएको थिएँ, अनि गाउँ गाउँ जाँदै गर्दाखेरि मेरो दारी कपाल भएको सबै भएको भएर केही मान्छेहरूले मलाई बालेन शाह भनेर झुकिँदो रहेछ। त गाउँको महिला दिदीबहिनीहरू, अझ विशेष त तपाईँको बुवा आमाहरू सबैजना। अनि मेरो चुनाव चिन्ह धारा थियो, उहाँहरूले भन्नुहुन्थ्यो कि बालेन शाहले लौरो ल्याएछ, तपाईँले लौरो बोकेर आउनु पऱ्यो नि त, कहाँ तपाईँ धारा बोकेर आएको भनेर मेरो पालिकामा भन्नुहुन्थ्यो कि। अनि मलाई त्यो बेलामा चाहिँ ओहो गल्ती गरिएछ, लौरो बोक्नु पर्ने रहेछ भन्ने कुरा भएको थियो। भनेपछि गाउँ गाउँ बस्ती बस्तीमा टोल टोलमा विकटभन्दा विकट ठाउँमा पनि तपाईँको चाहिँ बालेन शाहलाई नेता मान्यो नि त। जनताले मान्ने हो कि नेता भनेको चाहिँ। म नेता हुँ भनेर म नेता हुँदिनँ कि, राजानन्द नेता हुनुको लागि जनताले मानिदिनुपर्छ।
मेरो पछाडि म हिँड्दै गर्दा चारजना मान्छेले चाहिँ राजानन्दले चाहिँ गरेको ठिक छ भनेर भनिदिएन भने म नेता हुन सक्दिनँ नि त। त्यो भएको बालेन शाह बाहिर निक्लिन पनि हम्मे हम्मे छ नि त। अनि तपाईँले भनेको सुरक्षा थ्रेटका पनि धेरैवटा कुराहरू छन् होइन। किन सुरक्षा थ्रेट हुन्छ? दुईवटा कारणले हुन्छ। एउटा राम्रो गरेपछि हुन्छ, एउटा अति नै नराम्रो गरेपछि हुन्छ। अति नै नराम्रो त बालेन शाहले गरेको छैन, भनेपछि राम्रै गरेका हुन्। राम्रो चिजमा तपाईँको सबैको आँखा लाग्यो भएको त्यति हो।
धेरै जनताहरूको चाहिँ अब बालेन शाह भनेको महानगरको मात्रै अभिभावक होइन, बालेन शाह चाहिँ त्यहाँबाट निस्किएर सिङ्गो यो पूर्व मेचीदेखि महाकालीसम्मको प्रतिनिधित्व गर्नु पर्यो। अब यसरी स्थानीय निकायमा त यो सङ्घले पेलामपेल ठेलामठेल गर्दा रहेछ, पुराना दलहरूले जरो गाडेर बसेका छन्, जुन भ्रष्टाचारी छन्, त्यसलाई चाहिँ निर्मूल पार्नको निम्ति अब दलै खोलेर मिसन 84मा चाहिँ देशको प्रधानमन्त्री हुनु पर्यो भन्ने एउटा अठोट लिएका छन् कि बालेन शाह अब आउलान्, दल खोल्लान्?
बालेन शाहले सिनारियो हेर्दै गर्दा दल खोल्छन् र बालेन शाहले दल खोल्यो भने हामी हिजो पनि स्वतन्त्रको मोमेन्टमा गएका मान्छे हौँ। म दुर्गा प्रसाईको मोमेन्टमा जाने बेलामा पनि मैले के भनेको थिएँ भने दल खोल्ने हो भने म जाँदिनँ, अभियानमा मात्र हामी बस्छौँ भने म जान्छु भनेपछि साथीहरूले दल नखोल्ने, दल हेर्दा हेर्दा जनता थाकिसके, हामी अभियान चलाउने हो, नागरिक आन्दोलन चलाउने भने भएर मेरो चाहिँ एकबद्धता भएको हो होइन। म दल खोल्ने पक्षमा छैन र दल खोल्ने पक्षमा यदि भइयो भने बालेन शाहले दल खोल्दै गर्दा बरु उनलाई नेता मानेर हिँडिन्छ, कुरा त्यति हो।
केही मेसेज छ बालेन शाहलाई तपाईँको तर्फबाट?
बालेन शाहलाई तपाईँले सकेको तपाईँले गरिरहनु भएको छ। तपाईँकै पालिकामा बस्छु म होइन, म वडा नम्बर 31मा बस्छु, तपाईँकै पालिकालाई कर तिर्छु, वर्षको के न लाखौँ कर तिर्छौँ हामीले होइन, संस्थागत हिसाबमा। काठमाडौँ महानगरपालिका जे बनिरहेको छ ठिक बनिरहेको छ। हामीलाई पनि जुन कानुन तपाईँले लगाउनु भएको छ त्यो कानुन पनि हामीले मानेका छौँ।
आज
र बालेन शाहलाई पूर्ण समर्थन छ। बालेन शाहले पार्टी खोल्यो भनेदेखि चाहिँ मेरो चाहिँ पूर्ण रूपमा समर्थन भएर उनको एजेन्डामा म अगाडि बढ्छु।